पठाउ एपमा 5 किलोमिटरसम्म राइड गरेको ड्राइभरहरूले कति पैसा लिन्छ थाहा छ? थाहा छ भने कमेन्ट गर्नु, थाहा छैन भने म भन्ने छु। यो भिडियोमा म दुइटै बाइक अनि कारमा 5 किलोमिटरसम्म ट्राभल गरेको कति लिन्छ ड्राइभरले फुल डिटेल अनि सिम्पल ल्याङ्ग्वेजमा भन्ने छु। अहिलेको टाइममा प्ले स्टोरमा पठाउ एपको 10 मिलियन डाउनलोड्स छ। नेपालमा पनि पठाउ एपको धेरै युजरहरू छ, तर कति मान्छेलाई थाहा छैन होला पठाउ एपले 5 किलोमिटरको पैसा कति चार्ज गर्छ भनेर। अब यदि तपाईँ 5 किलोमिटर बाइकमा ट्राभल गर्नुहुन्छ भने 5 किलोमिटरको चार्ज ड्राइभरहरूले तपाईँसँग 100देखि 150 रुपियाँ लिन्छ बाइकमा ट्राभल गरे भने मात्र है। तर यदि तपाईँहरू 5 किलोमिटर ट्याक्सीमा ट्राभल गर्नुहुन्छ भने तपाईँहरूले 250देखि 300 रुपियाँ ड्राइभरहरूलाई दिनुपर्छ। अब नेपालमा फेमस तिनवटा राइडिङ एप छ, पठाउ, इनड्राइभ अनि याङ्गो। तर तपाईँहरू कुन राइडिङ एप युज गर्ने भनेर अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने मैले चाहिँ यो तिनटै एपलाई कम्पेयर गरेर एउटा भिडियो बनाएको छु। त्यसमा मैले ड्राइभर अनि प्यासेन्जरको लागि कुन एप बेस्ट हुन्छ, ड्राइभरले कुन एप युज गर्दा धेरै कमिसन पाउँछ अनि प्यासेन्जरले कुन एप युज गर्दा सस्तो पर्छ, प्लस तिनटै एपमा कति कमिसन काट्छ ड्राइभरको इन्कमबाट, सबै कुराको इन्फर्मेसन मैले यो भिडियोमा बनाएर अपलोड गरेको छु। तपाईँहरूले च्यानलमा गएर यो भिडियो हेर्नु मिल्छ कि त मैले डिस्क्रिप्सनमा पनि लिङ्क हाल्दै छु। अनि अझै यस्तो पठाउ, इनड्राइभ अनि याङ्गो इन्फर्मेसन यो च्यानलमा आउने नै छ, त्यही भएर सब्सक्राइब गरेर राख्नु होला। अनि इनड्राइभमा 5 किलोमिटरको कति पैसा लिन्छ, यो टपिकमा भिडियो चाहियो भने कमेन्ट गर्नु।